सरकारले वैदेशिक रोजगार सम्बन्धी काम कारवाहीलाई छिटो छरितो बनाउनका लागि अनलाइन प्रणालीबाट पुनः श्रम स्वीकृतिको व्यवस्था गरेको छ। विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालयले आइतबारदेखि लागू हुने गरी सो व्यवस्था गरेको हो। सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो छरितो, पारदर्शी र गुनासोरहित सेवा प्रवाहका लागि यो व्यवस्था लागू गरिएको कार्यालयले जनाएको छ। यसअघि कार्यालयले भौतिक तथा अनलाइन दुवै प्रणालीमा श्रम स्वीकृति दिँदै आएको थियो। तर नेपालमा दैनिक कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेकाले कार्यालयले भौतिक उपस्थितिलाई घटाउन यो व्यवस्था लागू गरेको हो। अब सेवाग्राहीहरूले घरमै बसेर अनलाइनबाटै पुनः श्रम स्वीकृतिले लिन सक्नेछन्। कार्यालयले संस्थागत श्रम स्वीकृति, पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति दिने गरेको छ। हालसम्म कार्यालयको रेकर्डमा 1 लाख जतिले पुनः श्रम स्वीकृति लिइसकेका छन्। अनलाइनबाटै पुनः श्रम स्वीकृति दिने त भनियो, यसले वैदेशिक रोजगारीमा जाने सबैलाई समेट्न सक्छ त?
अब यो अहिले अनलाइन सिस्टमले गर्दा तपाईँको सबै राम्रो गर्नु छ भन्ने छैन। कतिपय मान्छेले ABCD लेख्न नजान्ने छ, त्यसको लागि अनलाइन भएर यो गरेको सिस्टम चाहिँ राम्रो। पहिले पनि अनलाइन थियो, तर अब अफलाइन गएर आजको काम आजै सकेर हातमा पासपोर्ट लिएर जान्थ्यो, भोलिको टिकट हुन्छ मान्छे। अब आज गएर आउँछ, त्यसको 4-5 दिन रिजल्ट कहिले आउँछ थाहा हुँदैन, कहाँबाट रिजल्ट हेर्ने होइन। अब मान्छे कहाँ अब पश्चिमबाट टाढा टाढाबाट आएर गेस्ट हाउसमा बस्नुपर्ने हुन्छ। त्यसको लागि पहिले पनि अब यो थियो, पहिलेको सिस्टम चाहिँ ठिकै थियो, अफलाइन पनि लिने अनलाइन पनि लिने थियो। अहिले चाहिँ अब यो यसको कोरोनाले गर्दा यसको उसले गर्दा होला।
कोरोना संक्रमण दैनिक बढ्दै जाँदा भौतिक उपस्थितिलाई कम गर्ने यो उपयुक्त विकल्प हो। यसले गर्दा सेवाग्राहीहरूलाई अनावश्यक रूपमा लाइन लाग्ने झन्झट टरेको छ।
अनि अहिले तपाईँको अनलाइन सिस्टमले चाहिँ के फाइदा गरेछ भन्दाखेरि अनलाइन सिस्टममा यताउता गरेर सजिलो चाहिँ छ। त्यो चाहिँ मलाई खुसी लागेको कुरो हो। अनलाइन मार्फत नै गर्न पाइयो नि त, धाउन परेन, यताउता गर्न परेन, त्यही हो सजिलो चाहिँ।
कार्यालयले व्यवस्था गरेको अनलाइन प्रणालीले भौतिक उपस्थितिलाई कम त गरेको छ, तर कोरोना संक्रमणकै कारण पूर्ण अनलाइन प्रणाली लागू गरिएको हो त?
र हाम्रोमा यहाँ एकदमै भिडभाड हुने भनेको चाहिँ यो पुनः श्रम स्वीकृति हो। पुनः श्रम स्वीकृति 2077 साल भनेको एक वर्ष अगाडिदेखि हामीले दुइटै माध्यमबाट दिने गरेका थियौँ र हामीले यो हेर्दै दुइटै दिँदाखेरि पनि जबसम्म पब्लिकहरूको अथवा सर्वसाधारणहरू सेवाग्राहीहरू पूर्ण अनलाइन नभएसम्म उहाँ यहाँ पनि आइरहने होइन, र हाम्रो दुइटैले कार्यान्वयन गर्न समस्या नै परेको अवस्था। र हामीले माघ 2 आजदेखि पूर्ण अनलाइन भइसकेपछि त्यो उहाँहरू आइरहनु परेन। उहाँहरू जहाँ हुनुहुन्छ नेपालको जुनसुकै ठाउँमा भए पनि उहाँहरूले एउटा बायोमेट्रिक नगरेकोले चाहिँ बायोमेट्रिक चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्योभन्दा बाहेकले फर्म भरेर काठमाडौँ यहाँ धाइरहनु परेन।
श्रम स्वीकृति लिने सेवाग्राहीहरूलाई थाहा भयो, त्यसका लागि आवश्यक कागजातहरू के के हुन् त?
पुनः श्रम स्वीकृति गर्नको लागि चाहिँ सुरुमा त एउटा पासपोर्ट साइजको फोटोको स्क्यान कपी चाहिन्छ। त्यस्तै अब राहदानीको पनि स्क्यान कपी चाहियो। अनि सम्बन्धित देशबाट आएको जुन भिसा पहिला गएर आएको छ भने त्यसको भिसाको स्क्यान कपीहरू चाहियो। अनि पुरानो श्रम स्वीकृतिको पनि हामीलाई त्यसको स्क्यान कपी चाहिन्छ। त्यस्तै पुरानो भिसा छ भने त्यसको पनि स्क्यान कपी र अध्यागमन कार्यालयबाट फर्किँदाखेरिको जुन अब डिपार्चर गर्दाखेरि एराइभल गर्दाखेरिको जुन स्ट्याम्प लागेको हुन्छ त्यसको पनि स्क्यान कपी चाहिन्छ। र यसभन्दा अगाडि श्रम स्वीकृति लिएर उसले चाहिँ अर्को ठाउँमा अर्को कम्पनीमा गएर काम गर्न खोजेको छ भनेदेखि त्यो कम्पनीको जब अफर लेटर अथवा करार सम्झौता पत्र त्यो चाहिन्छ। र अर्को घरेलु कामदारको हकमा चाहिँ यो अनुसूची 8 हुन्छ, हाम्रो एउटा निर्देशिका छ, घरेलु कामदार पठाउने सम्बन्धित निर्देशिका 2072 छ। त्यसको दफा 18 घ बमोजिमको त्यहाँको हाम्रो नेपाली दूतावासबाट प्रमाणित गरेको अथवा सिफारिस गरेको एउटा अनुसूची 8 को पत्र हुन्छ, त्यो राखेर चाहिँ उहाँहरूले भर्नुपर्ने हुन्छ।
कोरोना भाइरसको संक्रमण बढिरहेका बेला अनलाइन प्रणालीबाट सेवा दिनु राम्रो काम हो। यो सँगै सेवालाई गुणस्तरीय बनाउनु पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा नरेन्द्र महतारा, काठमाडौँ।